साथीहरू यहाँ केरा हेर्नुहोस् है। आमामा ल हेर्नु त यहाँ।
ल खतरा पाकेको रहेछ। जरुर गर्छौँ हामी। गाउँ गाउँ
टेरेका थियो।
डर लाग्छ केराहरू पाकेको हेर्नु पनि, पाकेको छ।
किन दिदी रहर पो लाग्नु?
अब कसले लान्छ कसले लान्छ होइन, त्यहाँनिर छेउमै जानु डर लाग्छ छिपेको केराको छेउमा।
आज पनि निकै ठुलो बर्सात भयो होइन, के छ अहिले पार्कको अवस्थाहरू?
हजुर। पार्क त राम्रो छ, म सबै हेरेर आएको होइन।
हजुर
राम्रो खोला।
ल साथीहरू यति बेला केरै केरा हामी देख्न सक्छौँ।
केरा
एउटा केरा ढलेछ हौ साथी हो, केरा ओहो पाकेछ, अरे पाकेछ पनि हौ।
केरा केरा ओहो केरा,
हो तेरिका कैलाशजी केरा पाकेछ।
ओइ केरा पाकेछ त। ओहो ल ल है केरा ल
ल साथीहरू यति बेला फाइनली हामी घुम्दै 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 श्रम संस्कृति पार्कमा आइपुगेको।
ल। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कभित्र
यो भर्खरै मात्र केरा ढलेको रहेछ।
ल केरा ढलेको छ, पाकेको छ।
ढलेको केरामा चाहिँ भक्का भक यति बेला पाकेको छ साथीहरू।
यो
मैले कैलाशजीलाई पनि आग्रह गरेँ, मैले यहाँ केरा, साथीहरू यहाँ केरा हेर्नुहोस् है।
यो ल ओहो मजाले पाकेको छ।
कैलाशजी र म घुम्दै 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 आएको होइन। ओहो यो आमामा ल हेर्नु त यहाँ
ल खतरा पाकेको रहेछ।
पाकेको छ है।
ल जो यहाँनिर देखाएँ मैले, आम्मा मजाले पाकेको रहेछ।
वाउ ल हेर्नुहोस् त, दामी केरा त के हो आज।
केरा पाकेको रहेछ। ल गजब छ है, गजब छ, खतरा खतरा।
गजब हेर्नु त।
यो धेरै ठुलो रहेछ, त्यो भएर धान्न सकेन के, यो बोटले धान्न सकेन। यो सानो छ नि, यो सानो भयो के, धान्न सकेन,
दामी दामी। कैलाशजी खानु त तपाईँ,
धान्न सकेन, यसले धान्न सकेन होइन। अब यो ढलेको हो होइन।
कैलाशजी
यो भएर चाहिँ अब हामीले एउटा चाहिँ खाउँ भन्ने हिसाबले हो, तर अलि गाह्रो रहेछ।
अलि पाकेको खानु न।
अब यो चाहिँ हामीले सम्बन्धित मान्छेलाई जानकारी गराउनुपर्छ काउन्टरतिर होइन।
ओहो
अनि यो किन नत्र अनि यो एकदमै
ओहो ओहो ए तेरो त तपाईँ त अनि के हो अनि पुरै बोक्रै बेगर निकाल्नु भयो त अनि।
गाह्रो रहेछ त, यो त निकाल्नै गाह्रो रहेछ, गाह्रो गाह्रो छ। यो चाहिँ हामी काउन्टरमा हाम्रो चेलीहरूलाई जानकारी गराउनुपर्छ, किनभने यो यसरी चाहिँ छोड्नु हुँदैन होइन।
खोइ ओहो
उहाँलाई जानकारी गराएर उहाँले काटेर राख्नुहुन्छ, अनि बाँकी चाहिँ के अनि होइन उहाँले अब के के गर्नुहुन्छ उहाँहरूलाई सबै थाहा हुन्छ होइन। हामी जानकारी जरुर गर्छौँ हामी।
ओ तेरिका ल हाम्रो कैलाशजीले पनि श्रम संस्कृति पार्कमा पाकेको यो केरा यति बेला खानुभयो।
गाउँ गाउँ
यो भर्खरै मात्र हिजै मात्र सायद होला लडेको रहेछ। यस्तरी पसाएको केरा चाहिँ नि गजबले अहिले के के केले खान पनि थालेको रहेछ। उही ल पाकेर हेर्नु न,
तपाईँहरूलाई हामी श्रम संस्कृति पार्कभित्र
पुरा पाकेको छ। ल हेर्नुहोस् है,
हामी आएका थियौँ, तर यहाँनिर सडनली केरा चाहिँ ढलेको भेटायौँ र ढलेको पनि पाकिरहेको
यो पाकेको केरा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू यति बेला यो श्रम संस्कृति पार्कको केरा बगानमा यति बेला हामी आइपुगेका थियौँ भने केरा पाकेर
र यो केरा पनि फलिरहेको पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। यसको श्रेय चाहिँ हाम्रो नगर प्रमुख मेयर हर्ष शेर्पालाई जान्छ, किनभने उहाँको भिजन।
खतरा भइराखेको रहेछ। श्रम संस्कृति पार्कमा केराहरू भक्काभक पाक्दैछन् होइन। अस्ति पनि गजबको पाकेको हामीले देखाएका थियौँ।
डर लाग्छ केराहरू पाकेको हेर्नु पनि, पाकेको छ।
किन दिदी रहर पो लाग्नु?
अब कसले लान्छ कसले लान्छ होइन, त्यहाँनिर छेउमै जानु डर लाग्छ छिपेको केराको छेउमा। अनि यसले लगाऊ उसले लगाऊ उसले लगाऊ कि भन्ने हुन्छ होइन।
हजुर हजुर, जे होस् हिजो मात्रै कि यो केरा ढलेको होला सायद जस्तो लाग्छ होइन।
बाँदरले कोही बाँदरले खान्छ। ए हजुर,
लगभग अब भक्काभक पाक्न थालेको छ।
अस्ति नै पनि दुईवटा ढलेको छ, एउटा उभिरहेछ भन्दै थियो सन्तोषले क्या अस्तिको दिन। अनि हिजो मलाई सोध्दै थियो, नाना केराहरू निकाल्नु भयो भनेर भन्दै थियो।
हजुर
खै म त झर्न भ्याएको छुइनँ, साथीहरूले भन्नु नि बिर्सेँ भने, दुईवटा त छैन ढलेको त, एउटा उभिराखेको छ, त्यही उभिराखेकै ढल्यो र फेरि।
उभिराखेकै ढले जस्तो छ।
ए त्यही होला भिड ढलेछ, मलाई चाहिँ थाहा छैन।
ए हजुर, मजाको घरी छ होइन, जस गरेदेखि हुन्छ भन्ने एउटा गतिलो सन्देश चाहिँ हो कि भन्नुहोस् त।
हजुर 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 हजुर।
हिजो यो ठाउँमा के थियो र?
हिजो त यहाँ त बनमारा गाडी अनि यो ढुङ्गा बालुवा एउटा यहाँनिर यो अहिले रोड बनेको ठाउँमा एउटा गोरेटो मात्रै थियो होइन।
केही थिएन नि, बगार थियो नि।
अनि यहाँनिर चाहिँ यो झोर जङ्गलमा कहाँ कहाँ अलिकति सफा छ, अलिकति चौरी छ, त्यहाँनिर के भन्नु अब एडिकहरू बस्ने ठाउँ थियो होइन।
हजुर हजुर,
त्यहाँदेखि यहाँबाट कतिवटा त्यो घर अहिले राम्रो चिटिक्क परेको छ नि, पुरानो घरलाई नयाँ घर बनेको छ नि।
बनेको छ, दाताले बनाइदिनु भएको छ,
हजुर, अनि त्यहाँनिर त्यो घरभित्रबाट कति बोरा हामीले सिरिन्जको खोलहरू, त्यो औषधिको खोलहरू, चिप्सहरू को खोल होइन, ओक बिउहरूको खोल त कति बोरा निकालेको, कति बोरा होइन। अनि अब यो पाखैभरि अब बिरुवाहरू रोप्दा गोड्दाखेरि हामीले फोहोर मैलाहरू यत्तिकै निकालेको। अनि अहिले त एकदम सफा छ होइन।
सफा छ।
तर कहिलेकाहीँ फेरि यो बिरुवाहरू रोपिसकेपछि पनि कुनै कुनै व्यक्तिहरू छिरेको बेला खाएर त्यहीँ छोड्दो रहेछ होइन। यहाँ माथि यो सिँढीमा चढ्छन्, त्यहाँनिर माथि खायो त्यहीँ छोड्यो।
ए
अझै पनि खाइसकेपछि, खानेकुरा खाइसकेपछि फ्याल्नुपर्ने कुराहरू ठिक ठाउँमा फ्याल्नुपर्छ भन्ने मानसिकता छैन कि क्या हो जस्तो लाग्छ कि घरिघरि मलाई है।
विकास भइसकेको छैन। हजुर
अनि यो खाइसकेपछि चाहिँ फ्याल्नुपर्ने चिज चाहिँ ठिक ठाउँमा फ्यालिदिए होइन, सबै हाम्रै वातावरण हो, आफ्नै वातावरणलाई स्वच्छ हुन्छ, सफा हुन्छ, सबैलाई राम्रो हुन्छ होइन। त्यो चाहिँ भन्न चाहन्छु म चाहिँ।
अवश्य। मेयर साहब आइसकेपछि यो ठाउँ हिजो कस्तो थियो र अहिले तपाईँले भनिसक्नुभयो होइन, सिरिन्जका फोहोर मैला होइन, आज एकाएक पैसामा परिणत भयो, पार्कमा परिणत भयो,
हजुर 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 हजुर। पहिला यो हजुर धेरै एडिकहरू मात्रै घुम्ने होइन। यहाँनिर जब कति बनाउन सुरु भएको 5-6 महिनासम्म एडिकहरू अब जवानहरू 6-7 जनाको ग्याङमा फाइट खेल्थ्यो।
आइराख्ने,
यहाँ 3 पटक हामीले यहाँ यही चोकमा हामीले भेटाएको, हामी ड्युटी जाँदाखेरि होइन। अब को त्यो के भन्छ छुरी क्या, चुप्पीहरू छुरीहरू बोकेर लाट्टाले हानहान गर्दै खेद्दाखेरि टुटु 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 खेटाखेट गर्थ्यो है हामी आउँदाखेरि 5-6 महिना।
कट्टी हानान, त्यस्तो थियो, त्यस्तो गढ ठाउँ थियो यो। अहिले त्यस्तो बन्न भएको छ?
अहिले छैन, त्यस्तो छैन। अहिले भने एकदमै छैन।
यहाँ फोहोर मैला सिरिन्ज के के ह्यान त्यान केही छैन
अहिले चाहिँ भेटाएको छैनौँ होइन। यो बाटोतिर चाहिँ अब त्यति साह्रै छैन। मासतिर मासतिर चाहिँ अब कहाँ कहाँ कुना कुनातिर चाहिँ होला होइन।
होला। हजुर
अनि अहिले चाहिँ एकदमै राम्रो भिजिटरहरू भित्रिएको छ होइन, भित्राउन पाइएको छ। हाम्रो मेयरको अभियानले गर्दाखेरि कहाँ कहाँको देश विदेशका भिजिटरहरू भित्रिरहनु भएको छ, धेरै खुसी लागिरहेको छ होइन। पहिला त्यो अवस्था थियो भने अहिले एकदमै राम्रो अवस्थामा पुगेको छ र योभन्दा पनि अझ पनि राम्रो हुँदै जानुपर्छ, राम्रो अभियानहरू चलाउँदै जानुपर्छ, गर्दै जानुपर्छ। यो जब जहिले यो सुरु भएको छ नि अभियान, यो सुरु भएदेखिको अब पछिसम्म आफ्नो शाखा सन्तान नाता नातेनाहरूको पालासम्म नै यो एकदमै यो राम्रो नै हुँदै जानेछ र लानुपर्छ सबैले होइन। मेयर हर्क साम्पाङ हुन्जेल मात्र नभएर जुनै प्रतिनिधि अरू जुनै प्रतिनिधि भए पनि होइन, पार्टीगत रूपबाट पनि त्यो अनर्थ नसोचिकन सबै आफ्नै हो होइन, सबै संरचनाहरू संरक्षण गर्दै जानुपर्छ भन्ने लाग्छ र भन्छु।
ओहो भन्ने लाग्छ। आज मेयर हर्क साम्पाङको हुँदा त अब राम्रो हुन्छ होइन, तर उहाँ नहुँदाखेरि पनि यो राम्रो हुनु पर्यो भन्ने तपाईँ हाम्रो सबैको दाताहरूको सबैको
हजुर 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 सबैको भावना हो त्यो चाहिँ, सबैले गर्नुपर्छ संरक्षण होइन। जुन जुन यो सबैको सम्पत्ति हो, व्यक्तिगत सम्पत्ति होइन। मेयरको कार्यकालमा बनेको संरचनाहरू मेयरले बोकेर लाने होइन होइन। अर्को मेयर आउँदाखेरि हजुर अर्को मेयर आउँदाखेरि अर्को मेयरको पालामा बनेको संरचनाहरू उहाँहरूले लाने होइन होइन।
धरानलाई नै आखिरी छोड्ने हो।
यो सबै यो धरानभित्र बनेको धरानको लागि हो, धरानको जनताको लागि हो होइन। अन्य ठाउँमा बनेको अन्य ठाउँको लागि हो र त्यसैले सबैजना प्रत्येक प्रतिनिधिको पालामा कार्यकालमा बनेको संरचनाहरू सबै ले होइन, सबै प्रतिनिधिले अब एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, जुनसुकै पार्टीबाट आएका प्रतिनिधिहरूले सबैले संरचनाहरूलाई संरक्षण गर्दै लानुपर्ने हुन्छ है। म चाहिँ त्यो भन्न चाहन्छु।
अवश्य अवश्य। हिजो मात्र कति जति भयो होला, केही भन्न मिल्छ दिदी?
हिजो बिर्सिगए पो रिमाले कति पो भयो, 30-33 कि कति हजार भयो अरे होइन।
33,000।
हिजो चाहिँ अलिक थोरै कमै भिजिटर आएको थियो।
हजुर
शनिबार चाहिँ धेरै भएको थियो।
साह्रै
अनि शनिबार आइतबार 52,000 टोटल बजेट भएको थियो अरे। आइतबार पनि धेरै राम्रो भिजिटरहरू भित्रिनु भएको थियो।
गजब। जे होस्, श्रम संस्कृति पार्कले ठुलो आम्दानीको रूपमा, नगरको स्रोतको रूपमा चाहिँ श्रम संस्कृति पार्क बनेको छ।
एकदमै राम्रो भइरहेछ। हजुर, कुनै कुनै वृद्ध, अब वृद्धको 70देखि माथिको फ्री छ भनिन्छ नि, अब कुनै कुनै वृद्धहरू चाहिँ म त भत्ता नखाने, भत्ता खाए पनि यहाँनिर चाहिँ 20 रुपियाँ तिरेरै जाने, तिरेरै जाने।
ए तिरेर जान्छु भन्छ, हेर्नुहोस् त, त्यस्तो चेतना
यो हर्क साम्पाङको अभियानलाई हामीले 20 रुपियाँ दिएर हामी घट्ने होइनौँ। यो चाहिँ एउटा के भन्छ सहयोग हो, 20 रुपियाँ भए पनि सहयोग हो, हामी 20 रुपियाँ तिरेरै जाने भन्ने विज्ञप्तिहरू पनि आउनुभएको छ।
हो। विकासको लागि हामी सहयोग दिएरै जान्छौँ भन्नुहुन्छ है, मान्नुहुन्न।
हजुर, मान्नुहुन्न कोही कोही।
अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद।
ल, thank you so much दिदीलाई।
यति बेला हामीसँग हुनुहुन्थ्यो पुनम कला राई, श्रम संस्कृति पार्कको मेन गेटमा यति बेला उहाँ हुनुहुन्थ्यो र यहाँकै आसपासको बारेमा केही कुरा हामीले जानकारी गऱ्यौँ।
ल, अहिले चाहिँ हाम्रो पुनम कला दिदी हुनुहुन्थ्यो। ल, श्रम संस्कृति पार्कमा काउन्टरमा हुनुहुन्छ, टिकट काउन्टरमा।
धेरै धेरै धन्यवाद। साथीहरू, आमामा जङ्गल यार, जङ्गल
अहिले चाहिँ
लास्टै जङ्गल रहेछ। जङ्गलमा आउँदै हुनुहुन्छ यहाँ, हेर्नुहोस् है यहाँ।
यो भनेको
र यसपालि चाहिँ वृक्षारोपण गर्ने भन्नेको कुरा हामीले मेयर साहबदेखि सुनेका छौँ। सायद यी बिरुवाहरूलाई त्यो दिन रोपिन्छ होला।
यहाँनिर केराहरू
साथीहरू, केरा त यति धेरै पसाएका रहेछन्, यो पुरै पसाएको छ होइन। हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला यो मुना नर्सरीमा उत्पादन गरिएको
यहाँ नर्सरी
नर्सरी हो। ठुलै भइसकेका छन्
यसरी तयार गर्नुभएको छ। साह्रै राम्रो छ सबै कुराहरू,
नर्सरी, यति ठुला ठुला भइसकेका छन् नर्सरीमा बिरुवाहरू।
राम्रो छर्लङ्ग गरेको छ विकासी कामहरू एकदमै गरेको छ भने बोट बिरुवाहरू यसरी हुर्किसकेको छ।
यसपालि रोप्नै पर्ने देखिन्छ यो।
अब यसलाई चाहिँ कुनै दिन हाम्रो मेयर साहबले चाहिँ
ल, यसरी यो बगरलाई पैसामा परिणत मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ। यी बगरहरूलाई वन जङ्गलमा पार्कमा परिणत गर्न पक्कै पनि त्यति सजिलो थिएन,
चाहे जुनसुकै होस्, होस् होइन, उहाँले राम्रो राम्रो काम गरेको कुराहरूलाई होइन एकदम सत्यपतिमा देखेर चाहिँ
तर उहाँको भिजनले आज अवश्य पनि
कसैले पाखा कसैले पाखा
यो बगर पार्कमा परिणत भएको छ, जङ्गलमा परिणत भएको छ भने श्रमदान चौतारीमा यति बेला भने हामी आइपुगेका छौँ। यी बस्ने जति पनि कुर्सीहरू छन्, प्रत्येक यो कुर्सीहरूमा चाहिँ नि विभिन्न पंक्षीहरूको, जनावरहरूको आकृति अथवा उहाँको अनुहारहरू चाहिँ नि सहितको यो कुर्सीहरू छन्। केही दिन अगाडि मात्रै यो पेन्टिङ गर्दै गरेको त्यो दृश्य हामीले देखाएका थियौँ भनेदेखि आज तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर दृश्य। ओहो, ड्रागन तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ उल्लु बडो गजबको, हेर्नुहोस् है ल, वाह दामी छ। त्यसै गरी यहाँनिर चाहिँ पाटे बाघ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भेडा, यहाँ चाहिँ लायन, सिंह, उल्लु पनि धेरै प्रकारको हुने रहेछ। ठ्याक्कै छ नि, हेर्नुहोस् त दर्शक महानुभाव, यहाँ चाहिँ टक्कसँगले बस्न सकिन्छ। ड्रागन, अब यो तल त तपाईँलाई देखिरहनु भएको नै हो। यहाँ भाले, ल हेर्नुहोस् त, भाले ठ्याक्कै छ नि होइन। अनि यहाँ चाहिँ तपाईँको यो
यी बनाउनु
प्यारोट, यो भालु भइहाल्यो, यो भनेको चिल, उल्लु, चिल, यो चाहिँ पान्डा, के भन्छ यो रेड पान्डा हो या। त्यसै गरी अब यो भनेको ऊ भइहाल्यो सुगा, यो भाले। साँच्चै सुन्दर सुन्दर पछिल्लो समय पेन्टिङ गर्ने काम धमाधम भइराखेको रहेछ। यो पेन्टिङ गरेर गरिसकिएको अवस्था छैन भने यहाँ झन्डा पनि राखिएको छ। र साथसाथै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सबै कुराहरूको चाहिँ यहाँ समायोजन भएको यो श्रमदान चौतारी हो। यो हर्कबाद भनेर लेखिएको छ।
यहाँनिर चाहिँ ढुङ्गा बोकिराखेको, यहाँ पाइप बोकिराखेको, अनि औजारहरू, कैतीहरू, फरुवाहरू बोकिराखेको यो श्रम चौतारी भनेर लेखिएको यो, अनि यहाँ ढुङ्गा गिटी कुट्दै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। बडो गजबको छ है त। ल साथीहरू, यति बेला हामी फ्लावर ब्रिजको तल्लोपट्टिको भागमा छौँ। अत्यन्तै ठुलो आज राति पनि बर्सात भएको छ र सर्दु खोलामा ठुलो बाढी आएको छ। हामी छौँ श्रम संस्कृति पार्कमा। हजारौँ दाताहरूको, श्रमदाताहरूको श्रममा पसिनामा बनेको यो श्रम संस्कृति पार्क कहीँ कतै छोला कि भन्ने सबैलाई नै चिन्ताको विषय छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला म हेर्नको लागि आइपुगेको छु र तपाईँहरूलाई देखाउनको लागि आइपुगेको छु। र अर्को कुरो तपाईँहरूलाई म के बताउन चाहन्छु भनेदेखि मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि यो जति पनि टहराहरू देखिरहनु भएको छ यहाँनिर, यहाँ बसेका थिए। उहाँहरूले सामान्य एउटा पसल गरेर जीविकोपार्जन गर्नुहुन्थ्यो। त्यहाँ रहेका टहराहरूलाई चाहिँ नि यसरी यहाँनिर व्यवस्थापन पनि गर्नुभएको छ। यति मात्रै होइन, उहाँ आइसकेपछि यो अत्यन्तै मजबुत बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो होइन लाखौँ लाखको चाहिँ नि यो बाटो यहाँ निर्माण भएको छ। हर्क साम्पाङले खोइ कहाँ के गर्यो भन्ने खालको कतिपयको चाहिँ नि प्रश्नहरू छ होइन। उहाँहरूले काम देखिरहनु भएको छैन होइन, थुप्रै काम भएका छन् के। यस्तो देखाउने नै हो भनेदेखि त लाग्छ मलाई महिनौ नै लाग्छ होइन, यस्तो भएको छ। अब यो पार्कहरूको कुरा त तपाईँहरूलाई थाहा नै छ होइन। ल हेर्नुहोस् त, यी बाटो यति मजबुत बनेका छन् बाटोहरू। एकराज दाजु नमस्कार, गुड मर्निङ। ओहो, अनि दाजु सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
आज पनि निकै ठुलो बर्सात भयो होइन, के छ अहिले पार्कको अवस्थाहरू?
हजुर, पार्क त राम्रै छ, म सबै हेरेर आएको होइन।
हजुर,
पानी खोला चाहिँ बढेको छ, तर यतातिर चाहिँ यस्तो बिगारेको छ,
भनेपछि सकुशल छ, बाढी त आयो नि होइन?
सबै छ, बाढी त आएको छ, धमिलो पानी छ।
हजुर
अनि तपाईँले पनि देख्नुहुन्छ होला, ठुलो पनि हेर्दा हुन्छ, तर त्यति साह्रो छैन, पानी त ठुलो आएको ठिकै छ
हजुर हजुर। कहीँ कतै छेउछाउतिर हान्ने काम भएको छैन, किनभने हामीले अघिल्लो साल नै ठुल्ठुला क्याबिन जालीहरू चाहिँ सुरक्षित ढङ्गले लगाएको कारणले गर्दाखेरि
सबै। हामी छैन छैन, हजुर सबै लगाएको छ हजुर त्यस्तो छ, केही छैन।
त्यस्तो काहीँ त्यस्तो छैन।
अघि मैले निरीक्षण गरिसकेको छु होइन।
ए
अब डर त हुन्छ नि त हामीलाई पनि होइन, तपाईँ हामीलाई सबैलाई डर हुन्छ।
हजुर हजुर। ओहो,
बल्ल बल्ल बनाइन्छ, फेरि त्यसो हुन त अब यो पानीको भर हुँदैन, कस्तो कस्तो होइन, सरहरू मात्रै छिरेको छिर्छ भने ठुल्ठुला सरहरू ठिकै राम्रै छ अहिलेसम्म त।
एसडिएस रक गार्डनमा अहिले त रुख बिरुवाहरू पनि निकै अग्ला अग्ला भएछन् होइन, पर्यटकहरूलाई पनि शीतलता, रमाइलो, रमणीय बन्यो है दिनदिनै।
हजुर लोकलाभ रमाइलो, हजुर दिनदिनै बनेको छ, अब झन् राम्रो राम्रो बनिन्छ। किनभने अब यहाँ हामीले यहाँ अब प्रायः जसो पर्मानेन्ट प्लान्टहरू राख्ने विचार गरेको छु मैले होइन।
हजुर।
त्यसको लागि चाहिँ गोल्डन धुपी भनिन्छ होइन, त्यो मैले दाताहरू पनि खोजिरहेको छु। अनि कुनै अब दाताहरूसँग पनि मागिरहेको छु होइन, आफूले पनि इन्भेस्ट गरिरहेको छु, हामीले भाइ बहिनीहरूसँग पनि मागिरहेको छु, मेरो दाजुहरूलाई पनि मागिरहेको छु होइन। यहाँ चाहिँ प्रायः जसो चाहिँ अब गोल्डन धुपी नै लाउने भन्ने उयो भइरहेको छ, अगाडिदेखि नै स्टार्ट गर्दैछु मैले।
ए
अहिले त्यो अब यो 2-3 महिनाभित्र हामी सबै प्रायः जसो गोल्डन धुपी नै लाउँछौँ। किनभने अरू प्लान्टहरू अरू बिरुवाहरू चाहिँ अलिकति सिजनल बिरुवाहरू चाहिँ अलिकति उयो नआउने रहेछ होइन, पर्मानेन्ट बिरुवाहरू नै राख्नुपर्ने भयो क्या यहाँ चाहिँ पछिसम्मको लागि।
हजुर हजुर। आम्दानीको हिसाबले कस्तो छ अहिले पछिल्लो समय?
पछिल्लो समय भन्दा पनि अहिले पानी परेको कारणले त्यति आउनुभएको छैन, तर शनिबार र अरू बार चाहिँ शनिबार चाहिँ आउने हुन्छ होइन, शुक्रबार शनिबार आउने हुन्छ।
शुक्रबार र शनिबार चाहिँ
तर ठिकै अहिलेसम्म अब नर्मल डेमा चाहिँ त्यस्तै यो गेटबाट मैले 21,000देखि 14,000सम्म उठाएको छु होइन।
नर्मल डेहरूमा चाहिँ ए हिजै मात्रै कति भयो होला भन्न सक्?
यो हिजो 14,000 भयो,
14,000 भनेपछि राम्रै आम्दानी हो नि त।
राम्रै आम्दानी हो नि अब।
एसडिएस रक गार्डन हिजो सामान्य एउटा
हजुर हजुर सामान्य थियो, ठाउँ थियो होइन।
ठाउँ थियो होइन यो, अहिले चाहिँ दिनमा चाहिँ 14,000 आम्दानी गर्नु भनेको चान्चुने जोक होइन।
अब अहिले त हजुर दिनमा 14,000 हुन्छ, आज पनि हुन्छ, आज पनि, आज बुधबार होइन, आजको दिन पनि हुन्छ, हुन्छ भन्ने छ। किनभने हिजो हिजोको मान्छे उहाँहरू आउनुभएको थियो, उहाँहरू फेरि आउँछु भन्नुहुन्छ पर्यटकहरू। यहाँ त रिपिट आउनुहुन्छ नि त। अब अहिले त धरानकै बासिन्दाहरू पनि आइरहनु हुन्छ, रिपिट आइरहनुहुन्छ, बाहिर पनि आइरहनुहुन्छ।
आइरहनुहुन्छ है, रिफ्रेस गर्ने एउटा ठाउँ बनेको छ यो।
त्यही भएर म हजुर जस यहाँ आएपछि चाहिँ मन पनि शान्त हुने क्या, मोटिभेसन हुन्छ होइन, डाइभर्ट हुन्छ, त्यस्तो हुन्छ क्या। त्यसको देनहरू चाहिँ तपाईँहरू नै हो, हजुरहरूले नै हाइलाइट गरिदिनु भयो, हजुरहरूले नै प्रचार प्रसार गरिदिनु भएको छ नि त। त्यसमा तपाईँहरूको पनि ठुलो हात छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् एकराज दाजु।
Thank you so much sir.
साथीहरू, अस्तिको पटक आउँदाखेरि चाहिँ भलले माछा बगाएर निकै क्षति पुर्याएको थियो, माछाहरू मरेका पनि थिए होइन। तर आज पनि के छ त भनेर यसो हेर्न आउँदाखेरि चाहिँ खासै आज चाहिँ भल आएको रहेन रहेछ, यता खोलातिर मात्रै आएको रहेछ, यो क्षेत्रमा चाहिँ नआएको भन्ने खालको यति बेला मैले बुझेँ। सकुशल छन् माछाहरू।